यस कार्यक्रममा अझै काउसती नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडा नम्बर 5 को जनप्रतिनिधि साथीहरू, यो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्नको लागि काउसती रेड क्रस सोसाइटीका सम्पूर्ण पदाधिकारी साथीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा जस्ताको तस्तै छायाङ्कन गरेर जनता सामु पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने मिडियाका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र 5 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक नमन पुर्याउन चाहन्छु। खुसी लागेको छ, एउटा टोल विकास संस्थाले एउटा उदाहरणीय काम गरेको छ। जहाँसम्म मलाई लाग्दछ काउसती नगरपालिकामा यस्तो खालको उदाहरणीय काम गर्ने काउसती नगरपालिका वडा नम्बर 5 स्थित पुष्पाञ्जली टोल रहेको हो भन्ने मैले बुझेको छु। यस्ता कार्यक्रमहरू आइन्दा दिनमा अन्य संस्थाहरू, अन्य टोल विकासहरूले पनि यसको उदाहरण सिकेर गर्नुपर्ने अवस्था देखिएको छ। गरे केही नहुँदो रहेछ र सफल केमा नभइँदो रहेछ र आँट हुनु पर्यो, गर्ने एउटा भित्री आत्मइच्छा हुनु पर्यो। सम्भव भनेको केही पनि छैन, सबै कुराको सम्भव भएको कुरा यहाँहरूलाई थाहा नै छ। हामीले एक आपसमा समन्वय गरेर जस्ता कामहरू पनि हामीले सजिलै गर्न सक्दा रहेछौँ भन्ने आजको यो पुष्पाञ्जली टोल विकासले गरेको यो जुन उदाहरणीय काम छ, यसैले यहाँहरूलाई उदाहरण देखाइदिएको छ। तसर्थ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टोल विकास संस्थाका अध्यक्षलाई, सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यो टोलमा बस्नु भएका सम्पूर्ण बुद्धिजीवी सर्कलका व्यक्तिहरू, आमा बुवाहरू, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीले अन्य संस्थाहरूले पनि हामीसँग समन्वय गरेर लगायत यहाँहरू सबैसँग समन्वय गरेर हाम्रो सल्लाहमा अन्य यस्तै यस्तै खालका अरू गतिविधिका कार्यक्रमहरू पनि गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी यहाँहरूको लागि आवश्यकता परेको बेलामा हामी 5 नम्बर वडा कार्यालय जहाँ पनि उपस्थित रहन तयार छौँ र हामीले भ्याएका र हामीले गर्न सक्ने सहयोग यहाँहरूसँग जहिले पनि रहनेछ भन्ने कुरा यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र यति राम्रो काम भएको छ, 24 जना रक्तदाताहरूले जुन आज रक्तदान गरेर एउटा महान काम गर्नुभएको छ, रक्तदाताहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी बोल्नमा भन्दा पनि काममा अग्रसर हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। हामीले भाषण होइन, हामीले काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। यो जमानामा हामी धेरै भाषण होइन, काम नै गर्नुपर्छ। तसर्थ यस्ता यस्ताका महान कामहरू आगामी दिनहरूमा पनि यो हामी 5 नम्बर वडा कार्यालय लगायत यहाँका टोल विकास लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि आयोजना गर्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अन्तमा फेरि पनि विशेष विशेष यो पुष्पाञ्जली टोल विकासका अध्यक्ष लगायत यहाँका पदाधिकारी साथीहरू लगायत यो कार्यक्रमलाई सहयोग गर्नको लागि, प्राविधिक सहयोग गर्नको लागि काउसती रेड क्रस सोसाइटीका सम्पूर्ण टिम अझ यो कार्यक्रमलाई उदाहरणीय रूपमा जस्ताको जस्तै हाम्रो जनसमुदायको माझमा पुर्याइदिनको लागि पाल्नुहुने मिडियाका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी सर्कलका व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सम्पूर्ण पदाधिकारी साथीहरूलाई अन्तमा विशेष विशेष धन्यवाद दिँदै यही अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।